यो मिडियाबाट बोलिदिँदाखेरि कोही कसैलाई एडभान्टेज हुनसक्छ, अब मैले बोलिदिने कि नबोलिदिने मलाई पनि समस्या हुनसक्छ। रश्मि पनेरु र योगेन्द्र जुन एउटा भट्टको बिचको जुन एउटा सम्बन्ध छ त्यसको बारेमा चाहिँ अब धेरै कुराहरू बोलिरहेका छन्। त्यहाँ अब सबैको आफ्नो विचारहरू पोखेका छन्। त्यहाँ सब कोही वकिल बनेका छन्, कोही न्यायाधीश बनेका छन्, त्यो आफ्नो ठाउँमा छ। धेरै मान्छेहरूले चाहिँ सामाजिक सञ्जालमा चाहिँ कसैले टिकटक बनाएका छन्, कसैले भिडियो बनाएका छन् र एकजना एउटा विद्यार्थी जो अमेरिकामा बसिरहनु भएको छ उहाँमाथि खनिरहेको अवस्था देखिन्छ त्यहाँ।
उसको घरको श्रीमानले केही हुजुरी बाजुरी गरेको खण्डमा उनी के अमेरिका सरकारले डिपोर्ट गर्छ त? सर, यो रश्मिका श्रीमानले यदि नेपालमा रहेको अमेरिकी राजदूतावासमा उजुरी दिएको खण्डमा चाहिँ के हुन्छ?
पहिलो कुरो त उहाँले अमेरिकन एम्बेसीमा उजुरी दिन ठाउँ छ कि छैन त्यो पनि हेर्नुपर्छ।
हेर्नु पर्ला।
त्यसलाई चाहिँ हामीले चाहिँ देश निकाला गर्ने हो, डिपोर्ट गर्ने हो भनेर भनिएका छन्। उहाँको पनि आफ्नो पीडा छ, उहाँले आफ्नो पत्नीलाई लगानी गरेर मैले विदेश पठाएको छु भन्ने उहाँको आफ्नो पीडा होला। रश्मिजीले उहाँबाट चाहिँ मेरो त्यस्तो होइन है भनेर उहाँले भनिरहनु भएको छ। भन्दा चाहिँ यस्तो अवस्थामा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने माया प्रेमको विषयमा, विवाहको विषयमा, वैवाहिक सम्बन्धको विषयमा मर्ने, मार्ने, झुन्डिने, सुसाइड गर्ने जस्ता कुराहरू मलाई साह्रै दुःख लाग्छ मलाई। अनि अदालतमा जाने हो, अदालतमा आफ्नो प्रमाण राखेर जाने हो। र अहिलेको प्र्याक्टिसमा चाहिँ सम्बन्ध विच्छेद पनि प्रमाण बिना पति गयो भने पनि सम्बन्ध विच्छेद हुँदैन, पत्नी गयो भने पनि सम्बन्ध विच्छेद हुँदैन।
हुँदैन।
र यहाँ एउटा कुरो के बुझ्नुपर्छ भने मन त फाटिसकेको हुन्छ। तर अहिले हामीले हेर्ने कुरा के छ भने योगेन्द्रजीलाई यदि चित्त बुझ्दैन भने उहाँले गर्ने अन्तिम यात्रा भनेको नि चाहिँ सम्बन्ध विच्छेदको कुरा हो।
हजुर।
रश्मिले पाउने अधिकार एउटा कुराहरू छ, अब हाम्रो योगेन्द्रजीले दिनुपर्ने कुरा एउटा कुरा छ।
छ।
अब हाम्रो कानुनमा चाहिँ के हुन्छ भने रश्मिजी चाहिँ विवाहित पत्नी भएको कारणले गर्दा उहाँले अंशको दाबी गर्न सक्नुहुन्छ, माना चामलको दाबी गर्न सक्नुहुन्छ।
हो।
तर यसको लागि चाहिँ के छ भने उहाँले अंश र माना चामलको दाबी गर्दाखेरि चाहिँ उहाँलाई उहाँको पतिले जुन आरोप लगाइरहनु भएको छ, यदि त्यो आरोप पुष्टि हुने हो भने उहाँले चाहिँ अंश पनि पाउनुहुन्न, माना चामल पनि पाउनुहुन्न र यस्तो केसमा चाहिँ सजिलैसँग सम्बन्ध विच्छेद पनि हुन्छ।
हुन्छ।
तर कुरो के छ भने उहाँले आरोप मात्रै लागेको छ र पतिले सम्बन्ध विच्छेद गर्न सक्ने दफाको चाहिँ खण्ड घमा हामीले हेरेका छौँ। 94को खण्ड घमा चाहिँ के भन्छ भने कुनै पनि पत्नीले कुनै परपुरुषसँग चाहिँ यौन सम्पर्क गरेको ठहरिएमा भनिएको छ।
ठहरिएको फेरि कसले त्यहाँ पर्यो
ठहरिन पनि पर्यो, यहाँ त आरोप लगाएर बसेको अवस्था छ।
बसेको अवस्था छ।
किनभने अब कुनै पनि कानुन व्यवसायीले अथवा सिटिङ जजले पनि त्यो अदालतमा आएको मुद्दामा आएका प्रमाणहरू केलाएर बस्ने हो। ठहरिने अवस्था छ कि छैन त्यो आफ्नो ठाउँमा छ।
छ कि छैन?
त्यता जानुभन्दा पहिला पनि अब उहाँहरूको हामीले चाहिँ अब फेसबुकमा अथवा सामाजिक सञ्जालमा आएको भिडियो वार्ताहरू हामीले सुन्दाखेरि चाहिँ उहाँहरू आफै नै सम्बन्ध विच्छेद गर्नमा तयार हुनुभयो जस्तो हामीलाई लाग्छ। मात्र यो कुरो छ कि केटीले चाहिँ तिमी अदालतमा जाऊ, तिम्रो पैसा पनि त्यहीँ दिन्छु अनि त्यहीँ सम्बन्ध विच्छेद गरौँला भनेको अवस्था त्यहाँ हामी सुनिरहेका छौँ। ती अवस्था मात्रै त्यहाँ हामीले देखिरहेका छौँ, नत्र भने त यो विषयमा चाहिँ विशुद्ध सम्बन्ध विच्छेदभन्दा अरू चाहिँ अवस्था देखिँदैन।
देखिँदैन। दर्शकवृन्द नमस्कार अनि स्वागत छ। हामीसँग विशेष संवादको लागि अधिवक्ता विष्णुप्रसाद तिवारीजी हुनुहुन्छ। म स्वागत गर्न चाहेँ। सर नमस्ते अनि स्वागत छ।
नमस्कार यहाँलाई पनि।
सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
सामाजिक सञ्जालमा अहिले फेसबुक प्रयोगकर्ताहरू एकाएक न्यायाधीश बनेका छन्, वकालत गरिरहेका छन्। जुन योगेन्द्र भट्ट र रश्मि पनेरुको कुराकानी यतिखेर विवादको चरम उत्कर्षमा पुगेको छ। यो विषयलाई थोरै सरले पनि अब जनचासोका विषयमा राखिदिनु भएको छ। अलिकति प्रष्ट गरिकन भनिदिनु पर्यो सर, साँच्चै नेपालले चाहे अनुसार कोही छोरी मान्छेहरू अमेरिका देशमा गएर पठन पाठन गर्दै गर्दाखेरि उसको घरको श्रीमानले केही हुजुरी बाजुरी गरेको खण्डमा उनी के अमेरिका सरकारले डिपोर्ट गर्छ त?
अब यहाँको प्रश्नमा चाहिँ मलाई कस्तो लाग्छ भने अब कुनै पनि विद्यार्थी अमेरिकामा गएर पढिरहेको छ र उहाँहरूको चाहिँ आफ्नो घरायसी सम्बन्धको कारणले, पति पत्नीको विवादको कारणले चाहिँ उहाँले उजुर गर्न सक्ने हैसियतसम्म अमेरिकामा राख्न सक्नुहुन्न।
हजुर।
अनि जहाँसम्म उहाँले एउटा डिपोर्टको कुरा गरिरहनु भएको छ, डिपोर्ट गर्नको लागि चाहिँ जुन एउटा क्राइटेरिया छ त्यो क्राइटेरिया पनि पुग्दैन र डिपोर्ट गर्ने भन्ने कुरो चाहिँ नेपालको घरायसी एउटा जुन एउटा समस्या छ, मामिला छ, त्यसले चाहिँ यसलाई अर्थ राख्छ भन्ने मलाई चाहिँ लाग्दैन। र अहिले सामाजिक सञ्जालमा धेरै मान्छेहरूले चाहिँ रश्मि पनेरु र योगेन्द्र जुन एउटा भट्टको बिचको जुन एउटा सम्बन्ध छ त्यसको बारेमा चाहिँ अब धेरै कुराहरू बोलिरहेका छन्। त्यहाँ अब सबैको आफ्नो विचारहरू पोखेका छन्। त्यहाँ सब कोही वकिल बनेका छन्, कोही न्यायाधीश बनेका छन्, त्यो आफ्नो ठाउँमा छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने यो एउटा जुन एउटा यो पर्सनल उहाँहरूको चाहिँ एउटा विषय थियो, यसलाई पहिलो कुरो त सामाजिक सञ्जालमा आउनु हुँदैन थियो भन्ने मलाई लाग्छ।
हजुर,
उहाँले यो घरबाटै यो कुरा चाहिँ मिलाउनु पर्थ्यो।
हो,
जब सामाजिक सञ्जालमा आइसकेपछि पनि एउटा पर्सनल म्याटरको रूपमा आएको यो विषयलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ सामाजिक सञ्जालमा चाहिँ कसैले टिकटक बनाएका छन्, कसैले भिडियो बनाएका छन् र एकजना एउटा विद्यार्थी जो अमेरिकामा बसिरहनु भएको छ उहाँमाथि खनिरहेको अवस्था देखिन्छ त्यहाँ। र पक्कै नै त्यो घटना घट्यो घटेन अथवा के भयो भन्ने कुरो हामीले जान्ने कुरा पनि भएन।
भएन।
र उहाँहरूले चाहिँ अब सबैजनाले के भन्नुहुन्छ भने अब यो चाहिँ एउटा डिपोर्टको केस लाग्छ, उसले चाहिँ किनभने आफ्नो पतिलाई चाहिँ उसले चाहिँ फ्रड गरेको छ भन्ने जस्तो कुराहरू गर्नुहुन्छ। त्यो चाहिँ अर्कै विषय हो, किनभने पति पत्नीको विषय भनेको चाहिँ यो चाहिँ अब अमेरिकी उसमा युनिभर्सिटीले अमेरिकी सरकारले हेर्ने कुरा पनि हुँदैन त्यो। र उहाँले त्यो डिपोर्टको विषय पनि बन्दैन, किनभने डिपोर्टको विषय बन्नलाई चाहिँ उहाँले चाहिँ अब भिसामा चाहिँ अब फ्रड गरे हुनु पर्यो अथवा इमाइग्रेसन रुललाई चाहिँ उहाँले चाहिँ भायोलेसन गरेको हुनु पर्यो, केही त गरे हुनु पर्यो।
हो हो हो।
किनभने अमेरिकामा त दुई चारवटा कुराहरू हुन्छ, जस्तो अहिले ट्रम्प को चाहिँ एउटा चाहिँ प्रेसिडेन्ट कालमा चाहिँ आएर चाहिँ जति पनि त्यहाँ चाहिँ अनलफुल त्यहाँको चाहिँ प्रेजेन्स भएर त्यहाँ बसिरहेका छन्, जस्तो गैरकानुनी रूपमा बसेको कोही देखिन्छ भने त्यसलाई चाहिँ हामीले चाहिँ देश निकाला गर्ने हो, डिपोर्ट गर्ने हो भनेर भनिएका छन्। त्यसमा अब ग्रिन कार्ड होल्डरका पनि आइरहेछन्। अनि यस्तै गरी त्यहाँ चाहिँ असाइलम त्यो सिकरहरू पनि छन्, त्यहाँ रेफ्युजीहरू पनि छन्, त्यहाँ जस्तो विद्यार्थीहरू पनि गएका छन्, त्यहाँ चाहिँ विद्यार्थीको भिसाको कुराहरू छ, वर्क पर्मिटमा गएका छन्, टुरिस्ट भिसामा गएका छन्। तर तिनीहरूले इमाइग्रेसनमा जाँदाखेरि अथवा त्यो एउटा भिसा लिने क्रममा कुनै पनि उनीहरूले चाहिँ फल्ट अथवा चाहिँ फ्रड कुनै पनि इन्फर्मेसन राखेका छन् र त्यो कुरा पछि देखियो भने चाहिँ त्यो अवस्थामा मात्रै चाहिँ डिपोर्टको कुरा आउँछ भनेर उहाँले भनिरहनुहुन्छ। जबकि अहिले हाम्रो रश्मि पनेरुको केसमा त्यो अवस्था केही पनि छैन, मात्र उहाँका पतिले चाहिँ त्यसमा चार्ज लगाइरहेको अवस्था छ। त्यो चार्जको अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ डिपोर्ट हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन,
लाग्दैन। यो नितान्त व्यक्तिगत कुराहरू हुन्,
नितान्त व्यक्तिगत कुरा हो,
सरकार पक्षले कुनै पनि हालतमा एक्सन लिने कुरा हुँदैन।
हुँदैन। अब पश्चिमी समाजमा त के हुन्छ भने आफ्नो शरीर आफ्नो मर्जी भन्ने उहाँहरू चाहिँ फिलोसफीमा बाँचिरहेका हुन्छन् र उहाँहरू जतिन्जेलसम्म आफ्नो पति पत्नीको बिचमा उहाँहरू चाहिँ रहिरहेका हुन्छन् त्यो बेलामा कुनै कुरा चाहिँ अब त्यहाँ सन्देह आयो, डाउट आयो भने उहाँहरू चटक्क छोडेर हिँड्छन् र त्यो चाहिँ पर्सनल म्याटर बन्छ, त्यसलाई चाहिँ समाजले हेर्दैन।
हजुर।
अब हामी कहाँ चाहिँ के छ भने यस्तो पर्सनल म्याटर पनि सामाजिक म्याटरको रूपमा हामी हेर्छौँ र सबैजनाले चाहिँ त्यसमा के गर्छन्, कमेन्ट गर्छन्। तर विदेशमा चाहिँ यो हेर्ने कुरै नै फरक छ, आँखै फरक छ। उहाँहरू यसलाई चाहिँ निजी मामिला भन्नुहुन्छ, हामी चाहिँ यसलाई सार्वजनिक मामिला भन्छौँ। त्यो सार्वजनिक मामिला हामी सोचेर नै अहिले सामाजिक सञ्जालमा चाहिँ यो धेरै किसिमका कुराहरू आइरहेको अवस्था मात्र हो यो।
सर, यो रश्मिका श्रीमानले यदि नेपालमा रहेको अमेरिकी राजदूतावासमा उजुरी दिएको खण्डमा चाहिँ के हुन्छ?
पहिलो कुरो त उहाँले अमेरिकन एम्बेसीमा उजुरी दिन ठाउँ छ कि छैन त्यो पनि हेर्नुपर्छ।
हेर्नु पर्ला।
अब अमेरिकन एम्बेसी भनेको चाहिँ कोही पति पत्नी बिचको सम्बन्ध के थियो कस्तो थियो भनेर केलाउनको लागि बसेको होइन, न्यायालय पनि होइन त्यो।
कुनै त्यो न्यायालय पनि त होइन।
पहिलो कुरो त अमेरिकन एम्बेसीले त्यसलाई चासो पनि राख्दैन, के आधारमा लिने त्यो लिने कुरा पनि छैन। फेरि उहाँको त्यो के भने एउटा व्यक्तिगत उहाँको चाहिँ आरोप मात्रै पनि हुनसक्छ र त्यो कुरा गरेर चाहिँ न त अमेरिकन एम्बेसी, न त अमेरिकी सरकार, न त त्यहाँको चाहिँ अब डिपोर्ट गर्ने एउटा संस्था कोही पनि त्यहाँ चाहिँ पछि लाग्छ भन्ने मलाई चाहिँ लाग्दैन।
हुनसक्छ। नेपाली समाजले चाहिँ यो सार्वजनिक केसको रूपमा लिन्छ, सामाजिक केसको रूपमा लिन्छ, तर विदेशीहरूले चाहिँ त्यसलाई हेर्ने नजरिया नै छुट्टै छ भन्दै गर्दाखेरि जुन खालको एउटा छोरी चेली विदेशमा गएर पठन पाठनको लागि गइराखेका छिन्, हुनसक्छ लगाइएको आरोप सत्य पनि होला अथवा त्यो आरोपैमा मात्रै सीमित पनि होला। त्यो कुरा नछुट्याइकन लगातार उनीप्रतिको त्यो बीज वमन जुन हाम्रो समाजले गर्दैछ, यसले भोलि बिहान यदि कुनै पनि अप्रिय घटना घट्यो भने दोषी को हुन्छ त?
यसमा यस्तो छ, यस्तो घटनामा कुनै घटना घट्यो भने पनि चाहिँ दोषी त खासै केही त्यस्तो कुरा आउँदैन।
एउटा मेन्टल टर्चरको कुराहरू आउला अथवा यस्तो घटनाले चाहिँ कुनै पनि एउटा चाहिँ यो जुन आरोप लागेको छ, प्रत्यारोपको कुराहरू छ र कोही कसैले चाहिँ यसमा चाहिँ कुनै घटना घट्नुपर्छ भन्ने हामी सोच्दैनौँ। किनभने यहाँ अब योगेन्द्र जुन भट्ट हुनुहुन्छ उहाँको पनि आफ्नो पीडा छ, उहाँले आफ्नो पत्नीलाई लगानी गरेर मैले विदेश पठाएको छु भन्ने उहाँको आफ्नो पीडा होला। रश्मिजीले उहाँबाट चाहिँ मेरो त्यस्तो होइन है भनेर उहाँले भनिरहनु भएको छ। भन्दा चाहिँ यस्तो अवस्थामा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने माया प्रेमको विषयमा, विवाहको विषयमा, वैवाहिक सम्बन्धको विषयमा मर्ने, मार्ने, झुन्डिने, सुसाइड गर्ने जस्ता कुराहरू मलाई साह्रै दुःख लाग्छ मलाई। किनभने यस्तो कुरा हुनु हुँदै हुँदैन।
हो नि।
किनभने हामीले एउटा कुरा के बुझ्नुपर्छ भने, अब योगेन्द्रजीले पनि के बुझ्नुपर्छ भने यदि दुवैको मन मिल्दैन भने बाटो क्लियर गर्ने अप्सन छ र उता रश्मिजीको पनि त्यस्तो छ भने चाहिँ बाटो क्लियर गर्ने अप्सन छ। किनभने यस्तो अवस्थामा चाहिँ समाजले के भन्छ, कसले के भन्छ भनेर हामीले चाहिँ आफूलाई चाहिँ एकदम कुण्ठित गर्ने अथवा ओहो बर्बाद भयो भन्ने कुरा चाहिँ दुवै पक्षले सोच्नुहुन्छ भन्ने मलाई लाग्दैन। तर जे जस्तो किसिमले सामाजिक सञ्जालमा एकजना केटीप्रति चाहिँ सबैजना खनिए, त्यसमा चाहिँ मेरो थोरै विमति के हो भन्नु होला भने एउटा चेलीले त्यो घटना घट्यो घटेन आफ्नो ठाउँमा छ, घट्यो भने पनि त्यसरी चाहिँ सबैजनाले भन्नुपर्ने कुरो पनि छैन।
छैन।
हामीले के हेरिरहेका छौँ भने पुरुष प्रधान समाज हो यो, यहाँ पुरुषले कति कुराहरू गरिरहेका छन्। किनभने पुरुषले चाहिँ आफ्नो घर परिवार, आफ्नो श्रीमती, बच्चा बच्चीलाई चाहिँ बिचली पारेर अरू महिलाहरूलाई चाहिँ भित्राएका छन्।
अनि
किनभने पुरुषसँग चाहिँ आफ्नो सम्पत्ति छ, सिप छ, जागिर छ र उसले आफ्नो घरको श्रीमतीलाई हेला गरेर गएको अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ अब यो कुरो चाहिँ सोच्नु चाहिँ हुनु हुँदैन थियो। र एउटा चेलीलाई चाहिँ अब हामीले यसरी चेलीलाई बाहिर पठायौँ, चेलीले यस्तो काम गर्यो, यो चाहिँ गलत हो, त्यसलाई डिपोर्ट गर्नुपर्छ, नेपाल लिएर आएर त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ, त्यसलाई त्यहाँ बस्नु दिनुहुन्न भन्ने जस्ता जुन कुराहरू सबैतिरबाट उठिरहेका छन् त्यो चाहिँ एउटा इनह्युमन एउटा एप्रोच हो भन्ने मलाई लाग्छ।
सिर्फ त्यो एप्रोच मात्रै हो, त्यसले कुनै पनि असर गर्दैन। कुनै एकाध व्यक्तिले चाहेको खण्डमा रश्मि पनेरुलाई अमेरिकाबाट डिपोर्ट गरेर नेपाल ल्याउन सक्दैन।
गर्दैन उहाँको हकमा
यो बेकारको यो भावनात्मक कुरा मात्रै हो।
एकदम हो। कानुनले त्यो कुरा चिन्दैन। किनभने कानुनमा तपाईँको के छ भने विवाहित पति पत्नीको बिचमा यदि कुनै समस्या आउँछ भने त्यसको एकमात्र बाटो भनेको चाहिँ सम्बन्ध विच्छेद मात्रै हो भन्छ। अब सम्बन्ध विच्छेद हुँदा पनि के हुन्छ भन्नु होला भने अदालतमा जाने हो, अदालतमा आफ्नो प्रमाण राखेर जाने हो। र अहिलेको प्र्याक्टिसमा चाहिँ सम्बन्ध विच्छेद पनि प्रमाण बिना पति गयो भने पनि सम्बन्ध विच्छेद हुँदैन, पत्नी गयो भने पनि सम्बन्ध विच्छेद हुँदैन।
हुँदैन।
र यहाँ एउटा कुरो के बुझ्नुपर्छ भने मन त फाटिसकेको हुन्छ। अब सम्बन्ध विच्छेद नभइसकेपछि मानिलिउँ पत्नी चाहिँ पतिसँग चाहिँ चित्त नबुझेर पतिको घरमा बस्न नसकेर माइत गएको छ भने अदालतबाट सम्बन्ध विच्छेद भएन भन्दैमा फेरि ती पत्नीको चाहिँ मन मिल्छ भन्ने पनि छैन। फेरि माइतीमा बसेको पत्नी माइतीमा बस्न सक्छ, घरमा बसेको पति घरमा बस्न सक्छ, त्यहाँबाट उहाँहरू अपिल जान सक्छ र आखिरीमा अन्तिममा उहाँहरू नमिलिकन सुख छैन। नमिलिकन सुख छैन यस अर्थमा कि त मिलेर फेरि घर गरेर खानु पर्यो। यदि नमिल्ने हो भने अदालतबाट चाहिँ हारजितको कुरा जेसुकै भए तापनि अन्तिममा उहाँहरू छुट्टिनु बाहेक अरू विकल्प केही पनि हुँदैन। त्यहाँ सम्बन्ध विच्छेदमा चाहिँ यदि कसैको पनि मन मिल्दैन भन्यो भने त्यसको उपचार कहीँबाट पनि पाउँदैन। मैले जुन कुरा चाहिँ टिकटक भिडमा पनि यसै गरी मैले भनेको थिएँ, किनभने मान्छेलाई कस्तो लाग्छ भने मन मिलेन हामी अदालत जान्छौँ, अदालतमा गएपछि न्याय पाइन्छ भनेर त्यहाँ चाहिँ हामी भन्ने गर्छौँ। तर अदालतमा पनि अब पतिले पनि सम्बन्ध विच्छेद गर्न सक्नको लागि चाहिँ निवेदन दिने ठाउँ छ, पत्नीले पनि त्यहाँ छ। अब पतिको हकमा पनि 4वटा आधारहरू छन् भने पत्नीको हकमा 6वटा आधारहरू छन्। त्यो आधारहरू मिट हुँदैन भन्यो भने चाहिँ सम्बन्ध विच्छेद त्यहाँ हुँदैन। तर अहिले हामीले हेर्ने कुरा के छ भने योगेन्द्रजीलाई यदि चित्त बुझ्दैन भने उहाँले गर्ने अन्तिम यात्रा भनेको नि चाहिँ सम्बन्ध विच्छेदको कुरा हो।
हजुर।
अब जहाँसम्म उहाँको चाहिँ अब अरू कुराहरू पनि त्यहाँ उहाँले उठाइराख्नु भएको छ, अब मेरो खर्च लागेको छ भन्नुभएको छ। अब खर्च लागेको छ भने के कति खर्च लागेको हो, त्यो खर्चको चाहिँ उहाँले चाहिँ न्यायोचित क्षतिपूर्ति चाहिँ उहाँले पाउनुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ।
न्यायले दिन्छ सर त्यो फेरि?
अब कानुनले त अब तपाईँले बडा अब यो चाहिँ कस्तो हुन्छ भने मिडिया ट्रायल गरे जस्तो हुन्छ। तपाईँले सोधिहाल्नुभयो, अब मैले दिन्छ भन्दा एउटा होला, नदिन्छ भन्दा एउटा होला, त्यो मात्रै होइन।
कानुनका 10वटा सिंह हुन्छन् फेरि।
फेरि अब मैले जस्तो यो मिडियाबाट बोलिदिँदाखेरि कोही कसैलाई एडभान्टेज हुनसक्छ, अब मैले बोलिदिने कि नबोलिदिने मलाई पनि समस्या हुनसक्छ। तर के हुन्छ भने क्षतिपूर्ति भन्न खोजेको त अब रश्मिले पाउने अधिकार एउटा कुराहरू छ, अब हाम्रो योगेन्द्रजीले दिनुपर्ने कुरा एउटा कुरा छ।
छ।
अब हाम्रो कानुनमा चाहिँ के हुन्छ भने रश्मिजी चाहिँ विवाहित पत्नी भएको कारणले गर्दा उहाँले अंशको दाबी गर्न सक्नुहुन्छ, माना चामलको दाबी गर्न सक्नुहुन्छ।
हो।
तर यसको लागि चाहिँ के छ भने उहाँले अंश र माना चामलको दाबी गर्दाखेरि चाहिँ उहाँलाई उहाँको पतिले जुन आरोप लगाइरहनु भएको छ, यदि त्यो आरोप पुष्टि हुने हो भने उहाँले चाहिँ अंश पनि पाउनुहुन्न, माना चामल पनि पाउनुहुन्न र यस्तो केसमा चाहिँ सजिलैसँग सम्बन्ध विच्छेद पनि हुन्छ।
हुन्छ।
तर कुरो के छ भने उहाँले आरोप मात्रै लागेको छ र पतिले सम्बन्ध विच्छेद गर्न सक्ने दफाको चाहिँ खण्ड घमा हामीले हेरेका छौँ। 94 को खण्ड घमा चाहिँ के भन्छ भने कुनै पनि पत्नीले कुनै परपुरुषसँग चाहिँ यौन सम्पर्क गरेको ठहरिएमा भनिएको छ।
ठहरिएको फेरि कसले त्यहाँ पर्यो
ठहरिन पनि पर्यो, यहाँ त आरोप लगाएर बसेको अवस्था छ।
बसेको अवस्था छ।
किनभने अब कुनै पनि कानुन व्यवसायीले अथवा सिटिङ जजले पनि त्यो अदालतमा आएको मुद्दामा आएका प्रमाणहरू केलाएर बस्ने हो, ठहरिने अवस्था छ कि छैन त्यो आफ्नो ठाउँमा छ।
छ कि छैन?
त्यता जानुभन्दा पहिला पनि अब उहाँहरूको हामीले चाहिँ अब फेसबुकमा अथवा सामाजिक सञ्जालमा आएको भिडियो वार्ताहरू हामीले सुन्दाखेरि चाहिँ उहाँहरू आफै नै सम्बन्ध विच्छेद गर्नमा तयार हुनुभयो जस्तो हामीलाई लाग्छ। मात्र यो कुरो छ कि केटीले चाहिँ तिमी अदालतमा जाऊ, तिम्रो पैसा पनि त्यहीँ दिन्छु अनि त्यहीँ सम्बन्ध विच्छेद गरौँला भनेको अवस्था त्यहाँ हामी सुनिरहेका छौँ। ती अवस्था मात्रै त्यहाँ हामीले देखिरहेका छौँ, नत्र भने त यो विषयमा चाहिँ विशुद्ध सम्बन्ध विच्छेदभन्दा अरू चाहिँ अवस्था देखिँदैन।
देखिँदैन। सर, यो चाहे त्यो केटा होस् अथवा केटी होस्, रश्मि पनेरु र यो योगेन्द्र भट्टको मात्रै कुरा नभइकन जोसुकै एबिसी व्यक्ति वैदेशिक रोजगारमा छ, तर घरमा उसको अथवा श्रीमान वैदेशिक रोजगारमा छ, श्रीमती उसको श्रीमती घरमा मिलेर बसेर खान सकेको छैन, माइतमा गएर बसेको छ। श्रीमान विदेशमा हुँदाहुँदै पनि उसले सम्बन्ध विच्छेदको पत्र पठाउन सक्छ, गर्न सक्छ?
कानुनमा यस्तो छ, अब श्रीमान विदेशमा छ भन्यो भनेदेखि चाहिँ उसले सम्बन्ध विच्छेद गर्नलाई विदेशबाट उसले गर्न सक्दैन। उसले चाहिँ अब पावर अफ एटर्नी दिनुपर्छ, अधिकृत वारिसनामा उसले एम्बेसीमा गएर दिएर
सक्दैन, आउनै पर्छ, फिजिकल रूपमा आउनुपर्छ। ए उतै एम्बेसीमा गएर दिन सक्छ।
उसले पावर अफ एटर्नी दिन्छ, त्यो अधिकृत वारिसनामा नेपालबाट बनाएर पठाएको हुन्छ कानुन व्यवसायीले। त्यहाँ गएर उसले आफ्नो फोटो राखेर एम्बेसीको रोबरमा उसले चाहिँ त्यसलाई चाहिँ प्रमाणित गरेर नेपाल पठाएर नेपालको अदालतमा उहाँले चाहिँ मुद्दा हाल्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
र यो यस्तो होइन कि अब पुरुषले पनि अथवा पतिले पनि सम्बन्ध विच्छेदको मुद्दा चाहिँ हाल्न सक्छ, पत्नीले सम्बन्ध विच्छेदको मुद्दा चाहिँ हाल्न सक्छ, तर हाल्यो भन्दैमा सम्बन्ध विच्छेद हुन्छै हुँदैन भन्ने कुरा चाहिँ मुख्य प्रश्न हो यहाँ। त्यही भएर मैले अघि नै भने सम्बन्ध विच्छेदमा पति पनि जान सक्छ, पत्नी पनि जान सक्छ। प्रमाण नपुगेको खण्डमा अदालतबाट सम्बन्ध विच्छेद हुँदैन, त्यसमा अपिल जान्छ। अपिलले अब सुरुवात अदालतको चाहिँ फैसलालाई सदर गर्न सक्छ अथवा बदर गर्न सक्छ, त्यसपछि फेरि सुप्रिम कोर्टमा जाला, त्यो आफ्नो ठाउँमा छ। तर हामी आम नेपाली दिदीबहिनी दाजुभाइले के बुझ्नुपर्ने कुरा भने सम्बन्ध विच्छेद आउन सक्ने अवस्था भइसकेपछि यहाँ चाहिँ हामीले चाहिँ मन फाटेको कुरो चाहिँ हामीले देखिरहेका हुन्छौँ। जब एक आपसमा बस्न सकिँदैन, मन फाटेको अवस्था छ भन्यो भने चाहिँ अब त्यसको उपचार चाहिँ सम्बन्ध विच्छेद मात्रै हो। र सम्बन्ध विच्छेद पनि भएन भने भनेदेखि चाहिँ उहाँहरूको फाटेको मन, माइत बसेको मान्छे अथवा घर छोडेको पुरुष चाहिँ फेरि घरै फर्किन्छ, फेरि माइतबाट फेरि घर आउँछ, मैले अदालतमा मुद्दा हारेँ, सम्बन्ध विच्छेद भएन, अब त मेरो दुखेको मन चाहिँ सन्चो हुन्छ अथवा मलाई चाहिँ राम्रै हुन्छ भनेर फर्किने वातावरण चाहिँ मैले अहिलेसम्म देखाएको छैन। किनभने माइत गएको चेली माइतै बस्छन्, घर छोडेर म पाल्दिनँ, म छोराछोरीसँग नि बस्दिनँ, तिमीसँग नि बस्दिनँ भनेर जो पुरुष जान्छ ऊ पनि फर्केर आएको चाहिँ मैले देख्दिनँ। र यसरी लिङ्गरिङ हुँदै हुँदै जाँदा धेरै समयपछि त्यसको एउटा निचोड चाहिँ उहाँहरू दुवैजनाले निकाल्नुपर्ने अवस्था आउँछ। अहिलेसम्म मैले देखेको कुरा त्यस्तो छ भने केही मान्छेहरू चाहिँ सम्बन्ध विच्छेद चाहिँ भएन, ठिकै छ, मिलेर बसौँ भनेर मिलेर बसेका पनि हुन सक्छन्। र कहिलेकाहीँ अदालतबाट चाहिँ उहाँहरूको चाहिँ मागदाबी नहुँदा पनि उहाँहरू चाहिँ के हुन्छ भने पछि चाहिँ उहाँ चाहिँ बसेको पनि देख्न सकिन्छ।
यो जुन रश्मि र योगेन्द्रको केसमा चाहिँ पाकिस्तानी युवाले जोडिएका छन्, जुन खालको आरोप उनीमाथि लागेको छ, यदि ती युवा चाहिँ युवाको केही पनि दोष देखिएन भने उनले आफ्नो जेसुकै भए पनि मानमर्दन त भयो, उनले केस गर्न सक्छन् सक्दैनन्? हुन त उनी अमेरिकामा छन्, नेपाल आएर गर्ने कुरा पनि भएन, होइन?
भएन
र पनि त्यस्तो चाहेको खण्डमा चाहिँ योगेन्द्र विरुद्ध के गर्न सक्छन् त सर?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। पाकिस्तानी ती युवाले चाहिँ यो सामान्य केसको विवादमा पछि लाग्लान्, मुद्दा मामिला गर्लान् भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। उनलाई त्यसो गर्नु फाइदा पनि छैन, उहाँलाई आवश्यक पनि नहोला, आफ्नो ठाउँमा छ। अब योगेन्द्रजीले रश्मिजीलाई चाहिँ जुन एउटा आरोप लगाउनु भयो, मलाई चाहिँ कस्तो कस्तो लाग्छ भने योगेन्द्रजीले रश्मिजीले त्यो आरोप लगाउनु पर्दैन थियो।
हजुर।
यसलाई पहिलो कुरो चाहिँ सामाजिक सञ्जालमा नल्याइदिएको भए हुन्थ्यो, उहाँले चाहिँ आपसी एउटा म्युचुअल अन्डरस्ट्यान्डिङबाट यसलाई चाहिँ सेटल गरेको भए हुन्थ्यो, त्यो उहाँ चुक्नुभयो। अब अहिले यस्तो समस्या पऱ्यो कि अब मलाई लाग्छ रश्मि पनेरु र हाम्रो योगेन्द्रजीको फ्यामिलीको बिचमा, उहाँहरूको नरनाताको बिचमा अब धेरै समयसम्म चाहिँ के हुन्छ भने चित्त दुख्ने किसिमको वातावरण बनिसक्यो यहाँ। उहाँहरूको चाहिँ के हुन्छ यति साह्रो मन दुखेको छ कि अब फर्केर न यो परिवारले त्यो परिवारको नाम सम्झिन्छ, परिवारको मात्र होइन उहाँको चाहिँ पुरै एउटा चाहिँ नातागोताको सहितको चिन्जानी मान्छेको नि सम्झिन चाहँदैन।
हो हो हो
र योगेन्द्रजीले एउटा के कुरा बुझ्नु भएन भनेदेखि जस्तो यदि त्यस्तो अवस्था हो भने आफू जान नसक्ने हो भने भनिदिनुपर्छ, मैले तिमीसँग विवाह गरेको थिएँ, हामी 4 वर्ष रह्यौँ, त्यो नै हाम्रो चाहिँ अब अन्तिम हुने जस्तो भयो, किनभने अब तिम्रो मैले जे जति कुराहरू मैले थाहा पाएँ म त्यो अनुसार चाहिँ म जान सक्ने भइनँ, तिमी मेरी साथी हो, भोलि पनि हामी छुटेर जाँदा पनि साथी हुन्छौ र मेरो लागेको खर्च चाहिँ तिमीले देऊ, मैले ऋण गरेर लिएर आएको छु, यसरी हामी मिलेर जाउँ भनेर त्यो परिवार र यो परिवारको बिचमा चाहिँ यसरी चाहिँ एउटा कुराकानी हुनुपर्थ्यो। र उहाँहरू चाहिँ भोलि यो सम्बन्ध आफैमा टुङ्गेर गए तापनि पछि एक आपसमा साथीको व्यवहार गर्नुपर्थ्यो। माया प्रेममा चाहिँ के हुन्छ भने माया र प्रेम भन्ने कुरो चाहिँ बाध्यताले गरिँदैन कहिले पनि, त्यसमा मन मिल्नुपर्छ र माया र प्रेममा अथवा वैवाहिक जीवनमा धोका दिनु पनि हुँदैन। फेरि एउटा पतिले अर्को पत्नीलाई अमानवीय व्यवहार पनि गर्नु हुँदैन, फेरि मैले यो पनि भनिरहेको छु। तर भयो के भने अब जुन रश्मिलाई उहाँले आफ्नो एउटा आरोप लगाइदिइसक्नुभयो, अथवा आरोप लगाउने कुरोमा अब हामी बाहिरको मान्छेको केही पनि हात हुँदैन त्यो कुरामा चाहिँ। र यो कुरोमा चाहिँ के हुन्छ भने उहाँ पनि चुक्नुभयो, रश्मिको पति पनि के गर्नुभयो भने चुक्नुभयो। उहाँले यसरी जानुपर्ने अवस्था चाहिँ मलाई देख्दिनँ। र आम दिदीबहिनी र आम दाजुभाइ जस्तो आमा जस्ता समूहका केही यङ केटीहरू, यङ भाइहरूले पनि यसमा चाहिँ के भन्छन् भने रश्मिलाई चाहिँ असाध्यै चाहिँ गाली गरेको, रश्मि विरुद्ध चाहिँ छाडा छाडा बोलेको त्यस्तो कुरा पनि हामी देख्छौँ। र हामीले यो पनि हेर्नुपर्छ कि सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ अब केटी मान्छेलाई बाहिर पठाउन नहुने रहेछ पनि भन्छन्। र हामीले यो त एकाध घटना हो, किनभने हाम्रा धेरै चेलीहरू, हाम्रा भान्जीहरू, बुहारीहरू, दिदीबहिनीहरू सबै विदेशमा गएका छन्।
हो
उहाँले आफ्नो देशबाट आफ्नो देशमा आएर पछि आफ्ना पतिलाई आफ्नो बालबच्चा लिएर गएर कति राम्रोसँग सेटल भएका पनि छन्। तर एउटै घटनाले चाहिँ अब सबै केटी, सबै महिला त्यस्तै हुन्छ भनेर चाहिँ जुन सामाजिक सञ्जालमा एउटा भाष्य बनाइएको छ त्यो पनि मलाई गलत लाग्छ। र मलाई चाहिँ कस्तो लाग्छ भने अब रश्मिजीको चाहिँ आफ्नो जीवन भयो, उहाँको पतिको पनि आफ्नो जीवन भयो, यदि अगाडि बढ्न सक्दैन भने त्यसलाई चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा जानुपर्छ भन्ने मलाई लाग्छ।
यो कतिपय कुराकानीहरू त्यहीँ अमेरिकामै बस्ने केही दिदीबहिनीहरूले के पनि फेरि एउटा कुरा निकालेका छन् भन्नुहुन्छ भने योगेन्द्रले रश्मिलाई नाबालिकैको उमेरमा विवाह गरेको भन्ने कुरा आएको छ। योगेन्द्रले आरोप लगाए उनी लिभिङ टुगेदरमा, पाकिस्तानी युवासँग लिभिङ टुगेदरमा छन् भन्ने आरोप लगाउँदै गर्दाखेरि कतै यो घरको झगडा अझ ठुलो रूप पो लिएला कि भन्ने खालको तरास पनि कतै कतै फैलिन्छ क्या सर। किन भन्दाखेरि यदि यो झगडाको रूपले जुन आकार बढाउँदै गयो भने भोलि बिहान रश्मिको हकमा चाहिँ रश्मिले आएर उनले नाबालिकाकै उमेरमा उसले मलाई विवाह गरेको अथवा बालविवाह गरेको आदि इत्यादि हुन्छन् नि मुद्दा मामिलाका कुराकानीहरू, बलात्कार, वैवाहिक बलात्कार आदि इत्यादि, त्यो लगाएको खण्डमा के हुन्छ सर?
यो चाहिँ हजुरको बाल विवाहमा परिणत हुन्छ। अब भर्खरै सर्वोच्च अदालतले के भन्यो भने 18 भन्दा कम, 18 वर्ष उमेर नपुगेको कुनै पनि केटीलाई चाहिँ अब सेक्सुअल मतलब भयो, सेक्सुअल इन्टरकोर्स भयो भने चाहिँ यो चाहिँ रेपको रूपमा लिएर जाने एउटा चलन थियो। अब अहिले के भने अन्डर 18 पनि के भयो भने केटा र केटीको बिचमा माया प्रेम बसेको छ र विवाह भएको छ भने यो चाहिँ रेप होइन है, यो चाहिँ बाल विवाह हो। भनेपछि हामीले रेपको यसलाई चाहिँ के हुन्छ कसुर हामीले कायम गर्नु हुँदैन भनेर बाटो खोलिदिइसकेको अवस्था छ। जहाँसम्म रश्मिजीको पनि हुने बाल विवाह हो, अब बाल विवाहमा सजाय थोरै हुन्छ, यसमा त्यस्तो ठुलो आत्तिनुपर्ने कुरो पनि छैन।
हो।
त्यसमाथि रश्मिजीको के भने विवाह भइसक्यो, विवाह भएको डेट चाहिँ मेरो विचारमा उहाँहरूले चाहिँ त्यो के भन्छ अन्डर 18मा उहाँले विवाह दर्तै हुँदैन, उहाँहरूको विवाह सायद अब 20 वर्षमा पुगेको उमेरबाट हुने भएको हुनाले चाहिँ त्यो प्रमाण अब चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन, किन भन्दा कानुनी रूपमा उनीहरूले कागजात बनाएर नै उता जानुभएको होला।
मलाई गइसकेका छन् त्यो कागजात बनाउँदाखेरि नि उहाँहरू चाहिँ केटा र केटी 20 वर्ष पुगेको हुनुपर्छ, भनेपछि 20 वर्ष पुगेको उमेरको कागजात बनाएर त्यहाँ गइसकेको हुनाले सीमित हुन्छ।
गइसकेको हकमा चाहिँ उन आरोपमै सीमित हुन्छ।
अब मौखिक रूपमा चाहिँ योगेन्द्रजीले जे भने तापनि, रश्मिजीले जे भने तापनि त्यो कसुर अब चाहिँ आकर्षित हुने अवस्था म देख्दिनँ र त्यतातिर रश्मिजी पनि आउनुहुन्छ जस्तो पनि लाग्दैन, कोही पनि जाँदैन।
देख्दैन, लाग्दैन, जाँदैन,
किनभने यो चाहिँ अब अनावश्यक कुरा हो, अनावश्यक टाइम किलिङ गर्छ। उहाँ उता गइरहनु भएको छ, पढ्नुहुन्छ, उहाँको आफ्नो करियर होला।
करियर होला।
यो अब सामाजिक सञ्जालमा मान्छेले विभिन्न प्रश्न उठाएका छन्, कसरी चाहिँ एउटा पक्षले अर्को पक्षलाई दुःख दिन सकिन्छ भन्ने बारेमा बनाइएको एउटा धारणा मात्रै हुन्, मात्र हुने मात्र हुन्।
त्यो प्रतिशोधका भावनाहरू मात्रै हुन्। तर यहाँ यसरी सामाजिक सञ्जालमा योगेन्द्रले रश्मिको विरुद्धमा बोल्दै गर्दाखेरि, रश्मि योगेन्द्रको विरुद्धमा बोल्दै गर्दाखेरि हामी त सामाजिक प्राणी हो नि त सर, हाम्रा त इष्टमित्र होला, समाज होला, त्यो समाजले त पक्कै पनि नमिठो फिल गर्ने होला, समाजमा बस्न अलिकति अप्ठ्यारो मान्ने होला नि। यी कुराहरूलाई चाहिँ हामी नेपालीहरूले कहिले चाहिँ अब हुन्छ नि त्यो सोच्नुपर्ने होला।
अब यो चाहिँ यस्तो हो, हामी नेपालीहरूलाई मैले अघि नै भने नि, यो निजी मामिला हो कि सार्वजनिक मामिला हो भन्ने कुरा छुट्याउनुपर्छ। पहिलो कुरो रश्मिजी पनि एकजना चेली हो, कोही मान्छेको छोरी हुनुहुन्छ, कसैको भान्जी हुनुहुन्छ, कसैको चाहिँ बुहारी हुनुहुन्छ। अब हाम्रो योगेन्द्रजी पनि कसैको छोरा हुनुहुन्छ, कसैको भान्जी हुनु सरी कसैको भान्जा हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ भने उहाँहरू दुईजनाको निजी मामिलाको केसमा चाहिँ हामी सबै नेपालीहरू जो सामाजिक सञ्जालमा हामी एक्टिभेट भएर बसिरहेका छौँ, उहाँहरूले आफ्नो राख्ने धारणाहरू चाहिँ उहाँहरूले चाहिँ अलिकति मिलाएर राख्नुपर्छ, अथवा एकाङ्की रूपमा अथवा चाहिँ बायस गरेर एउटा पक्षले अर्को पक्षको बारेमा चाहिँ लेख्ने बोल्ने, अर्को पक्षले अर्को पक्षलाई लेख्ने गर्नु चाहिँ हुँदैन भन्ने मलाई लाग्छ। अब बिस्तारै नेपाली समाज पनि के भइरहेको छ भने परिवर्तनतिर गइरहेको छ। अहिलेसम्म नेपाली समाजलाई के थाहा छैन भने विवाह गरिसकेपछि त्यो विवाह चाहिँ अनन्तकालसम्मको लागि हो, त्यो विवाह चाहिँ अनन्तकालसम्म जान्छ र पतिमाथि पत्नीले चाहिँ के भन्छ अधिकार जमाउँछिन् र पत्नीमाथि पतिले सधैँभरि अधिकार जमाउँछन् भन्ने कुरो जुन हाम्रो एउटा चाहिँ सामाजिक रूपमा सांस्कृतिक रूपमा जुन भाष्य भएर आइरहेको थियो त्यो भाष्यको उपज हो।
हो।
अब के भएर आइसक्यो भने विवाह गर्नु नै त्यो चाहिँ अनन्तकालको लागि होइन है। विवाहपछि पनि म्युचुअल अन्डरस्ट्यान्डिङ हुनुपर्छ, पतिले पत्नीलाई रेस्पेक्ट गर्नु पर्यो, अनि पतिले पनि पत्नीलाई रेस्पेक्ट गर्नु पर्यो र दुवैजना चाहिँ यस्तो हुनु पर्यो कि सबै स्वावलम्बी पनि हुनु पर्यो। जस्तो अब पति पनि आफ्नो खुट्टामा उभिन सक्ने अवस्थाका छैनन् र पत्नी पनि आफ्नो खुट्टामा उभिने अवस्थाका छैनन् भने यो केसहरू आइरहन्छ। विशेष गरी यस्तो अवस्था आउने भनेको पति र पत्नी एकसाथ देशमा बस्दा पनि सँगै बस्न नसक्ने अवस्था आउने, जागिरको कारणले गर्दा, आर्थिकको कारणले गर्दा, त्यहाँबाट फेरि विदेशमा जाँदा पनि सँगै जान नसक्ने, एकजना गएपछि अर्को जान पर्ने, यस्तो अवस्था हुँदाखेरि चाहिँ यी अवस्थाहरू आइरहेका छन्। हामीले देखेका छौँ कतिपय नेपालीहरू चाहिँ विदेशमा चाहिँ के हुन्छन्, हस्बेन्ड एन्ड वाइफ सँगसँगै गएर बसेका छन्, राम्रोसँग आफ्नो चाहिँ जीवनचर्या विकास गरेका छन्, आफ्नो प्रगति गरेका छन् र जसको जीवनमा पति र पत्नी लङ टाइमसम्म बस्न सक्दैनन्, छुट्टिएर बस्नुपर्ने हुन्छ, त्यस्तो हुँदा चाहिँ यो अवस्थाहरू आइरहेको छ र समाजले यसलाई स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन त भनिसक्नुभयो यहाँले, मैले पनि त्यही नै सोध्न चाहेको थिएँ। धेरैका घरबारहरू हामी देख्छौँ क्या सर, त्यो चाहे युरोपमा होस्, चाहे खाडी मुलुकमा होस्, चाहे दक्षिण एसियाकै यही यता यति कतै भूभागमा किन नहोस्, श्रीमान वैदेशिक रोजगारमा गयो भने सबै त्यसो होइन, एकात्मकको घटना त्यसो देखिराखेका हुन्छ। यता श्रीमतीले आफ्नो बाटो रोज्न खोजिराखेका हुन्छन्, पराई पुरुषसँग हिँडिरहेको देखिन्छ अथवा उनले अर्को घरबार बनाउन खोज्छिन् र कतिपय श्रीमानहरू उतैतिर घरबार बनाउन खोजिराखेका हुन्छन्। अनि कतिका जस यो वैदेशिक रोजगारमा गएकाहरूका केही घरबारहरू बिग्रिनुको कारण चाहिँ, मुख्य कारण चाहिँ के हो सर?
अब यो चाहिँ पहिलो कुरो त यसमा हामी दुई पाँचवटा कारण हामी देख्छौँ। पहिलो कुरो पति पत्नी धेरै समयसँग सँगै बस्न नसक्नु एउटा कन्सेप्ट त्यहाँनिर बसिरहेछ। अर्को कुरो दुवैजनाको चाहिँ के हुन्छ भनेदेखि अब उनीहरूले चाहिँ विवाह गर्दाखेरि चाहिँ जे जसरी विवाह गरेर बसेका थिए, विवाहपछिका दिनहरूमा चाहिँ उहाँहरूको चाहिँ के हुन्छ भने सँगै बस्न सक्ने वातावरण पनि भएन। पहिलो कुरो त आर्थिक कारणले त्यो भएन। आर्थिक कारणले नभइसकेपछि पति र पत्नीको बिछोड हुन पुग्यो। त्यो पनि किनभने पहिलो कुरो त आर्थिकलाई प्रायोरिटी दिनु पर्यो। उहाँहरू वर्षौँ वर्षसम्म एकै ठाउँमा बस्न नसक्ने अवस्था हुनाले चाहिँ यो अवस्था आयो एउटा चाहिँ। अर्को पढाइमा उहाँहरूको चाहिँ कमजोरी भयो, किनभने उहाँहरू चाहिँ अलिकति मिडल क्लास पनि भनौँ अथवा मिडल क्लासभन्दा पनि अझ तलको क्लास भएको हुनाले उहाँले पढाइ पनि राम्रो गर्न सक्नु भएन अनि आर्थिक रूपमा पनि उहाँहरूको चाहिँ राम्रो सुधार हुन सकेन। अनि त्यसपछि अर्को कुरो चाहिँ के छ भने उहाँहरू फिजिकल्ली पनि स्ट्रङ हुन सक्नु भएन। कस्तो हुन्छ कहिलेकाहीँ कस्तो हुन्छ नि, अब तपाईँको बेमेल विवाह पनि भएर बसिरहेको हुन्छ। अब केटाको आफ्नो शारीरिक बनोट हुन्छ, केटीको आफ्नो शारीरिक बनोट हुन्छ। अनि विवाह पश्चात जब देश छोडेर बाहिर गइसकेपछि त्यहाँ पनि उनीहरूको विभिन्न सर्कलहरूसँग भेटघाट हुने, त्यो कारणले गर्दाखेरि के हुन्छ भने बेमेलको वातावरण आयो। र यो अवस्था आउनु भनेको चाहिँ हाम्रो देशमा चाहिँ अब चरम गरिबी, आर्थिक अभाव अथवा यहाँ रोजगारीको चाहिँ समस्या, त्यो कारणले गर्दा यस्तो भएको हो। अब हाम्रो बाबाको पालामा त धेरै जसो मान्छेहरू चाहिँ यहीँ जागिर खान्थे अथवा खेतीपाती गर्थे, पति पत्नी चाहिँ सँगसँगै गोठालो जान्थे, मेला जान्थे, यसमा केही समस्या हुन्थेन। अब यसलाई हामीले रोक्ने भनेको कुरो चाहिँ अब अलिकति समस्याको अवस्था पनि देखिन्छ। यो कारणले गर्दा चाहिँ यो देशमा यस्तो भइरहेको मात्रै हो। यो
हुन त यस्तो घर झगडा, श्रीमान श्रीमती बिचका झगडाहरू, छोटपत्रका कुराहरू हैन, सम्बन्ध विच्छेदका कुराहरू भनौँ न, अहिले मात्रै होइन, परापूर्वकालदेखि नै चलिरहेको यो चलन पनि हो हैन। तर अहिले चाहिँ एकदम ठुलो इस्युको रूपमा हामीले देख्नुपर्ने अथवा हेरिराख्नुपर्ने दिन प्रतिदिनका घटनाहरू र त्यो बेला चाहिँ घुमनाम अथवा त्यो थाहा नै हुँदैन थियो। यो कारण चाहिँ सामाजिक सञ्जालकै उपज हो सर।
सामाजिक सञ्जालको उपज त हो, किनभने सामाजिक सञ्जाल भनेको चाहिँ एक किसिमको बम जस्तै भयो, सबैले बोकेर हिँडेका छन्। त्यसबाट चाहिँ अब धेरै मान्छेसँग चिनजानी हुने, धेरै मान्छेसँग कुराकानी हुने र मान्छेले एक्सेस पाए। र हिजो उनीहरूले जोसँग विवाह गरेको थियो त्यो विवाह गरेको मान्छेसँग नै जीवन बिताउनुपर्छ भन्ने कुरा पनि देखिएन त्यहाँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने अहिले चाहिँ समाजमा यस्तो एउटा विकृति पनि आएको छ। एउटा कुरो चाहिँ उहाँहरू चाहिँ सँगै बस्न नसक्नुको चाहिँ मेन कारण चाहिँ त्यही हो। सँगै बस्न नसक्ने, सँगै विदेश जान नसक्ने अवस्था अथवा 2 महिना 4 महिनाको फरकमा, 1 महिना 1 वर्ष 2 वर्ष फरकमा जान नसक्ने अवस्था हुँदा पनि यस्तो भएको हो। सामाजिक सञ्जालको कारणले चाहिँ मान्छेहरूलाई चाहिँ यस्तो किसिमको भावनाहरू आइरहेको छ। र अहिले हामी कहाँ चाहिँ कस्तो छ भने हिजो विवाह गर्दा चाहिँ काहीँ ठोकिएर विवाह गरेको हुन्छ, अनि विवाहपछि भेटिने पुरुष र महिला चाहिँ बल्ल ओहो मैले सोचेको चाहिँ केटा यो पो रहेछ त, मैले सोचेको केटी यो पो रहेछ त, अब म चाहिँ डाइभर्ट गर्नु पर्यो, अब म चाहिँ छोडेर जानु पर्यो भन्ने कुरा पनि हुन्छ। अब कतिपय अवस्थामा के हुन्छ भने आफूले विवाह गर्यो, केटाले चाहिँ आर्थिक रूपमा प्रगति गर्न सक्दैन, अनि आर्थिक रूपमा प्रगति गर्न नसक्दाखेरि पनि अनि सर्टेन मान्छेहरूले चाहिँ के गर्छ भने त्यसको अल्टरनेटिभ पनि हेर्न खोजिरहेका हुन्छन्। यो कारणले गर्दा पनि अहिले यो समाजमा यो समस्या आइरहेको छ।
हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ सर। यतिखेर हजुरलाई हेरेर बसिराख्नुभएका दर्शकहरूलाई यो बताइदिनुहोस् कि हामीले कतिले चाहिँ रश्मिको पक्ष लिएर बोलिरहेका छौँ भने कतिले योगेन्द्रको पक्षमा लिएर वकालत गरिरहेका छौँ। यो कतिसम्म राम्रो हो र यो हामीले न्यायाधीश वकिल बन्नु कतिसम्मको राम्रो नराम्रो के हो अलिकति बताइदिनुहोस् सर प्लिज।
अब मलाई चाहिँ जुन सामाजिक सञ्जालमा योगेन्द्रले सबै कुराहरू राखे र धेरैजसो पक्षहरू चाहिँ योगेन्द्रको चाहिँ पक्षमा बोलिरहेका छन् र अलिक कम चाहिँ अब उसको रश्मिको पक्षमा बोलिरहेका छन्। यो पक्कै पनि राम्रो कुरा होइन। मैले अघि नै भने यी दुवैजनाको चाहिँ जुन एउटा घटना घट्यो उहाँहरूको चाहिँ निजी मामिला हो। यो निजी मामिला भोलि जो कसैलाई पनि पर्न सक्छ र यो निजी मामिला हुनको लागि चाहिँ कोही कसैले चाहिँ उक्साएको पनि होइन। न यसमा रश्मिजीको बाबा मम्मीको दोष छ, न रश्मिजीको चाहिँ अरू आफ्नो नातेदारको दोष छ, न योगेन्द्रजीको नि चाहिँ के हुन्छ भनेदेखि यो सामाजिक सञ्जालमा उहाँले ठ्याक्कै पोस्ट गरिदिनु हो, यो चाहिँ उहाँको चाहिँ नितान्त उहाँले चाहिँ के सोचेर गर्नुभयो त्यो पनि थाहा भएन। र हामीले चाहिँ सामाजिक सञ्जालमा बसेर चाहिँ हामीले पक्ष विपक्ष गरेर चाहिँ अब हामीले कसैले चाहिँ यसो गर भनेको छ, कसैले उसो गर भनेको छ, कसैले डिपोर्ट गर भनेको छ, जस्तो हामीले प्रतिशोध खनाइरहेका छौँ, यो चाहिँ पक्कै पनि राम्रो होइन एउटा चेलीको लागि पनि। मैले अघि नै भने माया प्रेम वैवाहिक सम्बन्धमा चाहिँ मर्ने मार्ने अथवा चाहिँ झैझगडा गर्ने यस्तो किसिमको जुन एउटा कल्चर हामीले डेभलप गर्न खोजिरहेका छौँ यो पक्कै पनि राम्रो होइन। मैले मेरो टिकटकमा पनि मैले बोलेको थिएँ, जस्तो कोही मान्छेले चाहिँ अब आफ्नो श्रीमतीलाई चाहिँ कतै लगेर चाहिँ जलाइदिँदाखेरि चाहिँ त्यत्रो मान्छे चाहिँ के गर्यो भनेदेखि आफ्नो चाहिँ अहिले जेल जीवनमा बसिरहनु भएको छ। आखिरमा फाइदा के भयो त? एकजना स्वर्ग जानुभयो, एकजना जेलमा जानुभयो। यस्तै गरी हामीले भर्खरै मलाई लाग्छ नेपालको कुनै एउटा कुनामा छ, अब रङ्गे हात भेटियो भनेर पतिले आफ्नो पत्नीलाई के गरिदिनु भयो भने चट्ट काटिदिनु भयो। भनेपछि त्यसले के फाइदा गर्यो त? उहाँ जेलमा जानु पर्यो, पत्नी स्वर्ग जानु पर्यो। यस्तो किसिमको जुन एउटा भाष्य बनाइएको छ, यदि पत्नीको कसैसँग अफेयर हुन्छ भने त्यसलाई चट्ट काटिदिनुपर्छ, झैझगडा गर्नुपर्छ अनि मर्द भइन्छ है, हामी त नामर्द हुनुहुन्न भन्ने जुन कुरा एउटा समाजले भाष्य बनाएको छ। म स्पेसली न्यू जेनेरेसनहरूलाई अथवा यो समस्यामा परेका आम नेपाली दिदीभाइ दाजुभाइ आमा बुबाहरूले चाहिँ यसलाई मिलाएर बुझिदिनुपर्छ।
माया प्रेमको केसमा, वैवाहिक सम्बन्धको केसमा अथवा बुहारी र छोराको अथवा पति र पत्नीको मन नमिलेको केसमा यसलाई सामूहिक अन्डरस्ट्यान्डिङमा, किनभने बुहारी पनि कसैको छोरी हो अनि छोरा पनि कसैको छोरा हो, वास्तवमा यो चाहिँ अरू सबैको लागि चाहिँ भ्यालुड छ है। हामीले यस्तो किसिमको कुरा गर्नुहुन्न, यसलाई हामीले कानुनी बाटोमा हिँड्नुपर्छ। र विशेष गरी मैले महिलाहरूलाई चाहिँ म के भन्छु भने, म एउटा कानुन व्यवसायको हैसियतको कुराले गर्दाखेरि चाहिँ यदि तपाईँलाई घर गरेर खानु मन छैन भने तपाईँले पाउने अंशभाग लिनुपर्छ, लिइदिनुहोस्। त्योभन्दा बढी क्षति पुर्याउने काम चाहिँ घरलाई पनि नगरिदिनुहोस् मैले भन्छु। कहिलेकाहीँ कस्तो गरेको देखिन्छ भने कुनै कुनै महिलाले चाहिँ एउटा छोरा एउटा छोरी हुन्छ, अनि श्रीमानले चाहिँ विदेशमा गएर कमाएर पैसा लिएर आएको हुन्छ, उसले जग्गा किन्छ, घर बनाउँछ, अनि पछि श्रीमतीले के गर्छिन् भने डिभोर्स मुद्दा हालेर चाहिँ अनि छोरा र छोरी आमासँग बस्ने हुन्छ, अनि तीन भाग उनले लिइदिने, अनि एक भाग चाहिँ के गर्ने भने पतिलाई छोड्दा त्यहाँ केही पनि नहुने अवस्था पनि त्यहाँ आइरहेको अवस्था देखिन्छ। यसरी पतिलाई चाहिँ घरको न घाटको बनाउने, अनि पतिले चाहिँ फेरि के गरेको अवस्था पनि छ भने श्रीमती र आफ्नो दुईटै बाल बच्चालाई पनि मारेर आफू पनि मरेको अवस्था पनि देखिन्छ। यसमा के हुन्छ भने हामी कानुन व्यवसाय साथीहरूले पनि त्यस्तो किसिमको चाहिँ यदि क्लाइन्ट आएको छ भने सम्झाइदिनुपर्छ। तपाईँले पनि धेरै चाहिँ नोक्सान पार्ने काम गर्नुहुन्न है, मान्छेलाई स्पेस दिनुपर्छ। तपाईँलाई पनि बस्न मन छैन नबस्नुहोस्, तर तपाईँले लिन पाउने अधिकार तपाईँले लिनुहोस् र धेरै तपाईँले पनि दुःख नदिनुहोस् भन्ने जस्ता कुराहरू गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। म यही शुभकामना दिन चाहन्छु। र मैले मेरो टिकटकमा पनि बोलेको थिएँ, यदि रश्मिले चाहिँ हाम्रो योगेन्द्रजीसँग बस्न चाहिएनन् भने कसैको केही लाग्दैन भनेको थिएँ। र मैले त्यहाँ के पनि थप्नु पर्थ्यो भने योगेन्द्रजीले पनि म रश्मिसँग तिमीसँग बस्दिनँ भन्यो भनेदेखि रश्मिजीको पनि केही लाग्दैन। यसबाट हामीले के बुझ्नुपर्छ भने कुनै पनि पति वा पत्नी दुवै बिचको मिसअन्डरस्ट्यान्डिङ क्रिएट भयो र पतिले पत्नीसँग बस्दिनँ, पत्नीले पतिसँग बस्दिनँ भन्यो भने कसैको पनि केही लाग्दैन। हामी अदालत गए पनि, वकिल राखे पनि, कानुन व्यवसाय राखे पनि यसको माध्यम भनेको के हुन्छ भने बिछोड हुने कुराहरू हुन्छ। त्यही भएर आफ्नो फुटेको मन अथवा भाँचिएको मन अथवा के कारणले त्यो अवस्था आयो, दुवैजनाले जबसम्म बुझ्दैनन्, जबसम्म मिल्दैनन्, त्यो बेलासम्म के हुन्छ समाजमा के हुन्छ समस्या रहन्छ। र यही कार्यक्रम अन्तर्गत चाहिँ म के भन्छु भने यस्तो किसिमको वैवाहिक लफडा आयो, वैवाहिक झैझगडा आयो, पति र पत्नीको बिचमा मतलब मनमुटाव भयो भने यहाँहरूले चाहिँ कानुनी बाटो लिनुहोला र झैझगडा कसैले पनि नगर्नुहोला, कसैलाई मार्ने काट्ने झुन्डिने इभन काम पनि नगर्नुहोला। किनभने हामीले बुझ्नुपर्ने कुरो के छ भने केटाले पनि सम्झिनुपर्छ ए गयो भने बी आउँछ, केटीले पनि सम्झिनुपर्छ ए गयो भने बी आउँछ। र हामीले पनि एउटा मानवता बिर्सिनुहुन्न। हामीले एकचोटि विवाह गरेर लिएर आइसकेको पत्नीलाई पनि हामीले हेला गर्नु हुँदैन, अर्को पत्नी ल्याइदिनु हुँदैन। हाम्रो पत्नीले पनि, हाम्रो चेलीले पनि विवाह गरेर गएको पुरुषलाई चाहिँ हेला गरेर मैले मौका पाएँ, बाटो भएँ अथवा मैले ठाउँ पाएँ भनेर हेला गरिदिनु हुँदैन। मानवता हामी नबिर्सिदिउँ। यदि कोही मानवता बिर्सिनेहरू हुनुहुँदैछ भने पनि त्यसको पछाडि हामी चाहिँ आक्रामक भएर नलागौँ। कोही कसैको विचार त्यस्तो हुन्छ र मलाई कतिपयले प्रश्न गर्नुहुन्छ, तपाईँको छोराछोरीलाई यस्तो भयो भने के गर्नुहुन्छ, तपाईँले यस्तो बोल्नु भएको रहेछ भने मलाई भन्नुहुन्छ। मेरै छोरामाथि भएछ भने पनि जो चेली मेरो बुहारी भएर आउन्छन् उहाँलाई मैले भन्ने त्यही हो, हजुरलाई यो घरमा बुहारी भएर बस्न मन लागेन, यो घरजम गर्न मन लागेन भने ठिकै छ भनेर म चाहिँ खुसीले डिनर अथवा लन्च खाएर हाँसी खुसी, तिमी यो घरबाट बुहारी बन्न नसकिकन गए तापनि तिमी छोरीको रूपमा हामी बेस गर्छौँ, मेरो छोरा र तिमी चाहिँ साथीभाइको रूपमा रहौ भनेर हामीले चाहिँ ओपन हार्टको कुरा गर्नुपर्छ हामीले।
वाउ।
किनभने यसरी हामी गयौँ भने यो समाजमा कोही मर्नु पनि पर्दैन, मार्नु पनि पर्दैन, झुन्डिनु पनि पर्दैन। र यसरी सामाजिक सञ्जालमा कसैले विष वमन गर्यो भने चाहिँ ओहो बर्बाद भयो, अब मलाई सबैले के भन्छन् कसो भन्छन् भनेर तपाईँले नराम्रो निर्णय लिनु पनि पर्दैन। जसले तपाईँहरूको के छ नि मान्छे संसारमा आइसकेपछि एक न एकले तपाईँलाई माया गर्ने मान्छे हुन्छ। मलाई लाग्छ रश्मिजीलाई पनि माया गर्ने मान्छे आउँछ आगामी दिनमा, अपनत्व गर्ने मान्छे आउला। हाम्रो उहाँको पतिलाई पनि के हुन्छ भने माया गर्ने मान्छे, उहाँको घरबार गर्ने मान्छे आउँछ। यहाँ बिग्रेको केही छैन, नासिएको केही पनि छैन। यहाँ धेरै किसिमको यस्तो कुरा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यो किन छ भने यो आम नेपालीको समाधान हो, समस्या हो, यसलाई यसै गरी बुझौँ भन्दै म आफ्नो भनाइ यही राख्छु।
हस्, समय अनि संवादको लागि धेरै धेरै धन्यवाद सर।
हस्, thank you so much.